कुरामा प्रतिबद्ध छौँ। योगदानमा आधारित जिम्मेवारी र कर्तव्य निर्वाहमा सबैको साथ, सहयोग र समन्वयबाट नागरिकले महसुस गर्ने गरी समयानुकूल प्रविधि मैत्री सेवा प्रवाह गर्न सफल भएका छौँ। यसले समग्र चाँगुनारायण नगरपालिकाको साथै हामी सम्पूर्ण जनप्रतिनिधिहरूको मनोबल उच्च भएको छ। आगामी दिनमा स्थानीय आवश्यकताको पहिचान गरी नागरिकका आवश्यकतालाई मध्यनजर गर्दै समयानुकूल प्रतिफल सहितका योजना कार्यक्रमहरूलाई प्राथमिकताका साथ आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेको छु। चाँगुनारायण नगरपालिकाको आज शुभारम्भ भएको नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा उपस्थित उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, सचिवज्यूहरू एवं राष्ट्रसेवक कर्मचारी तथा सञ्चारकर्मी मित्र साथीहरू, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन तथा नेपाल सरकारले लिएका विकासका राष्ट्रिय नीति, उद्देश्य एवं आवश्यकताको सम्बोधनका लागि संविधान र कानुन बमोजिम स्थानीय तहको अधिकार क्षेत्र र जिम्मेवारीका साथै चाँगुनारायण नगरवासीहरूको आवश्यकता, चाहना, अपेक्षा र प्राथमिकतालाई ध्यानमा राखी चाँगुनारायण नगरपालिकाको समुन्नत विकासमा अपेक्षा र प्राथमिकतालाई विकासमा केन्द्रित रही आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। सबल स्थानीय सरकार, समुन्नत टोल, समुन्नत नगर भन्ने नाराका साथै चाँगुनारायण नगरपालिकाको दीर्घकालीन सोच, कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधारलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न उपलब्ध स्रोत साधनको उच्चतम उपयोग, दिगो विकासका समग्र लक्ष्यहरूको सम्बोधन, सुशासन प्रवर्धन, वित्तीय अनुशासन तथा पारदर्शिताका साथ यस नगरपालिकाको प्रथम पञ्चवर्षीय आवधिक योजना र मध्यकालीन खर्च संरचनाबाट निर्धारण गरिएका प्राथमिकताका क्षेत्र, गौरवका आयोजना र रूपान्तरकारी योजना तथा कार्यक्रमहरूलाई क्रमशः कार्यान्वयन गर्ने गरी वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याउने नीति अवलम्बन गरिनेछ। आर्थिक वर्ष 2082-83 को लागि यस नगरपालिकाले अवलम्बन गर्ने प्रमुख नीतिहरू दिए बमोजिम प्रस्तुत गर्दछु। 1. दिगो आय र रोजगारमूलक प्रविधि र वातावरण मैत्री पर्यटन नीति अवलम्बन गरिनेछ। नगरकोट भ्रमण वर्ष 2082 को सफल कार्यान्वयनका लागि मौलिकता र नवप्रवर्धनमा जोड दिँदै विभिन्न साहित्य तथा शैक्षिक कार्यक्रमसहित महोत्सवहरू सञ्चालन गरिनेछ। ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्त्वका क्षेत्रहरूको पहिचान गरी संरक्षण र उचित व्यवस्थापन गरिनेछ। नगरवासीहरूलाई स्वच्छ र गुणस्तरीय खानेपानी सेवाको उपलब्धता सुनिश्चित गरिनेछ। खानेपानी र सरसफाई क्षेत्रमा दिगो विकास लक्ष्यहरू हासिल गर्नका लागि लगानी वृद्धि, सेवा दक्षता, प्रभावकारिता र सुशासन कायम गरिनेछ। दिगो विकासका लक्ष्यहरू प्राप्त हुने योजना तथा कार्यक्रमहरू प्राथमिकताका साथ कार्यान्वयन गर्नुका साथै क्षेत्रगत र विषयगत कार्यक्रमबीच समन्वय कायम गरिनेछ। चाँगुनारायण नगरपालिकाको प्रथम पञ्चवर्षीय आवधिक योजना तथा मध्यकालीन खर्च संरचनाले तय गरेका लक्ष्य प्राप्तिलाई ध्यानमा राखी प्राथमिकताको आधारमा क्रमशः कार्यान्वयन गर्ने नीति लिइनेछ। संविधान र कानुन बमोजिम आधारभूत स्वास्थ्यको जिम्मेवारी स्थानीय सरकारमा रहेको यथार्थतालाई मध्यनजर गरी स्वास्थ्य चौकी तथा सहरी स्वास्थ्य केन्द्रहरूको सेवालाई प्रभावकारी तुल्याउँदै चाँगुनारायण अस्पताललाई अझै थप प्रभावकारिताका साथ विशेषज्ञ सेवा सहितको स्वास्थ्य उपचार सेवाको लागि आवश्यक व्यवस्था मिलाइनेछ। विपन्न नागरिक लक्षित वर्ग पहिचान गरी रोजगारमूलक व्यवसाय सिप प्रदान गर्ने, उद्यमशीलता र प्रबन्धन जस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याइने नीति लिइनेछ। महिलाहरूको सर्वाङ्गीण उत्थान र सबलीकरणमा ध्यान दिँदै सामाजिक मूलधारबाट अलग रहेका वर्गलाई समेट्ने गरी सामाजिक समावेशीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
निर्वाहमुखी कृषिलाई आधुनिक र व्यावसायिक बनाउँदै नगरपालिका भित्रका कृषियोग्य जमिनबाट बढीभन्दा बढी उत्पादन गर्न कृषिको माग बमोजिम, किसानको माग बमोजिम साझेदारीमा उपकरण तथा बिउ बिजन खरिदमा सहयोग उपलब्धता गराइनेछ। साथै रैथाने बालीको बिउ उत्पादनमा कृषकहरूलाई प्रोत्साहन गरिनेछ। जैविक मलको प्रयोगलाई प्रोत्साहन र रासायनिक विषादीको प्रयोगलाई निरुत्साहित गरिँदै लगिनेछ। स्थानीय स्रोत तथा सिपमा आधारित स्थानीय उत्पादनलाई प्रोत्साहन गर्दै परम्परागत रूपमा सञ्चालनमा रहेका घरेलु तथा साना लघु उद्योगको सञ्चालन र प्रवर्धनमा जोड दिइनेछ। पूर्वाधार विकासलाई दिगो, नतिजामुखी, योजनाबद्ध, वातावरण मैत्री एवं गुणस्तरीय बनाउँदै नगरस्तरीय गौरवका आयोजनाहरूलाई समय सीमाभित्र सम्पन्न गर्न आवश्यक व्यवस्था मिलाई गरिनेछ। राजस्व प्राप्तिका आधारमा स्थानीय विकास प्रभावित हुन्छ। तसर्थ राजस्वको दरमा वृद्धि नगरी दायरा बढाई थप राजस्वका क्षेत्रहरूको पहिचान गर्नुका साथै राजस्व प्रशासनलाई थप सुदृढ बनाउँदै पालिकाबाट उपलब्ध हुने सेवालाई करसँग आबद्ध गर्ने नीति लिइनेछ। प्राकृतिक र मानव सिर्जित प्रकोपबाट हुने क्षति न्यूनीकरण, पूर्व तयारी तथा उत्थानशील विकासमा ध्यान दिँदै समुदायलाई समेत उत्तरदायी बनाई विपद व्यवस्थापन गर्ने नीति लिइनेछ। शिक्षा सम्बन्ध आवश्यक कानुन तर्जुमा गरी विद्यालयको कक्षा थपघट मर्ज समेत गर्ने नीतिलाई निरन्तरता दिने र शैक्षिक उपलब्धता अभिवृद्धिका लागि आधुनिक प्रविधि उपयोग गरी उपयुक्त कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल इन्जिनियरिङ कलेजको व्यवस्थापकीय सुधारका लागि सम्बद्ध सबै निकायसँग समन्वय गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाई प्रविधि मैत्री सेवा विस्तारमा जोड दिइनेछ। स्वास्थ्य जीवनको लागि खेलकुद, योग शिक्षा लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय बाहिर बालबालिका शून्य हुने गरी सिकाइमा निरन्तर र सुरक्षित सिकाइ जीवनका लागि बचत खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई निरन्तरता दिँदै छोराहरूको लागि समेत बचत खाता कार्यक्रम सञ्चालनमा ल्याइनेछ। विद्यमान र उदयमान निर्यात वस्तुहरूको विश्व बजारमा माग, नेपालको उत्पादनको अवस्था, निर्यात अभिवृद्धिको प्रविधि, व्यापार सन्तुलनलाई समेत दृष्टिगत गरी नगरपालिकामा रहेको प्राकृतिक सम्पदा, जडीबुटी, कृषिजन्य उत्पादन, तयारी पोसाक उत्पादनलाई प्रवर्धन गर्न उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूमा बढ्दो रूपमा देखिएको स्तन क्यान्सरको रोकथामको लागि निशुल्क रूपमा स्वास्थ्य जाँचको व्यवस्था, स्क्यानिङको व्यवस्था गरिनेछ, व्यवस्था गर्ने मिलाइनेछ। नगरसभा सदस्यज्यूहरू, माथि उल्लेखित गरिएका मूल नीतिहरूलाई ध्यानमा राखी न्याय बमोजिमका क्षेत्रगत तथा विषयगत नीतिहरू अवलम्बन गरिनेछ। सुशासन, संस्थागत क्षमता विकास तथा सार्वजनिक सेवा प्रवाह। उपलब्ध स्रोत साधनको उचित व्यवस्थापन गर्दै नवीन प्रविधिको प्रयोगबाट सेवा प्रवाहलाई सरल, सहज तथा पहुँचयोग्य बनाउँदै लैजाने नीति लिइनेछ। सार्वजनिक जवाबदेहिता अभिवृद्धिका लागि सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, प्रगति समीक्षा जस्ता औजारहरूको अभ्यासलाई निरन्तरता दिइनेछ। नतिजामूलक सेवा प्रवाहका लागि नगर प्रमुखसँग प्रमुख प्रशासकीय अधिकृत र प्रमुख प्रशासकीय अधिकृतसँग शाखा तथा उपशाखा प्रमुखहरूसँग कार्य सम्पादन करार गरिनेछ। सेवा प्रवाहमा प्रभावकारिता वृद्धि हुने गरी कर्मचारीहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। आर्थिक पारदर्शिता र वित्तीय अनुशासनलाई कडाइका साथ पालना गर्दै बेरुजी नियन्त्रण नियमित गर्ने, असुर उपर गर्ने समेतलाई प्राथमिकताका साथ राखिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतालाई मूर्त रूप दिन नगरपालिकाको काम कारवाहीमा पारदर्शिता, जवाफदेहिता प्रवर्धन गरिनेछ। सरकारी स्वामित्वमा रहेका सार्वजनिक सम्पत्तिहरूको सीमाङ्कन र संरक्षण गरी विवरणलाई अभिलेखीकरण गरिनेछ। नक्सा पास, लेखा प्रणाली लगायतका सेवाहरू वडा कार्यालयबाट सम्पादन हुने गरी कानुनी व्यवस्था संशोधनको लागि सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। नगरपालिकाको निर्णय कार्यान्वयन गर्न हरेक वडा कार्यालयमा आवश्यकता अनुसार नगर प्रहरीहरू समेत खटाउने व्यवस्था मिलाइनेछ।
कर्मचारी कल्याणकारी कोषमा साबिक भन्दा रकम वृद्धि गरी अवकाश प्राप्त कर्मचारी तथा आवश्यकता अनुसार कर्मचारीलाई कल्याणकारी कार्यहरूमा खर्च गर्ने नीति लिइनेछ। स्थानीय तहमा कार्यरत पेन्सन उपदान नपाउने कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नीति लिइनेछ। उपभोक्ता हित तथा बजार अनुगमन। नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योग, व्यापार तथा व्यावसायिक क्षेत्रमा निरन्तर अनुगमन गरी उपभोक्ता हित संरक्षण गर्ने कार्य गरिनेछ। उद्यम व्यवसाय दर्ता एवं नवीकरण कार्यलाई आन्तरिक आय वृद्धिको प्रमुख माध्यमको रूपमा लिई परिचालन गरिनेछ। सूचना प्रविधि। नेपालको संविधान अनुसार स्थानीय तहलाई प्राप्त अधिकार अन्तर्गत डिजिटल सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै सबै वडा तथा कार्यालयहरूमा सूचना प्रविधि सञ्चालन संरचना विस्तार एवं ई गाभर्नेन्स प्रवर्धन गर्ने सूचना प्रविधि साक्षरता अभियान सञ्चालन गरिनेछ। स्थानीय तहको आन्तरिक कार्य प्रणाली डिजिटल रूपान्तरण गर्दै file tracking system, e filing तथा डिजिटल अभिलेख व्यवस्थापन प्रणाली लागू गरिनेछ। सेवा प्रवाह पारदर्शी र उत्तरदायी बनाउन वेबसाइट, क्यूआर प्रणाली र अनलाइन सेवा पोर्टलहरू विकास र सुधार गरिनेछन्। नगरको वेबसाइटमा कृत्रिम बुद्धिमत्ता आइए मा आधारित चार्टबोर्ड प्रणाली स्थापना गरिनेछ, जसले नागरिकलाई 24/7 डिजिटल सहायता प्रदान गर्नेछ। डिजिटल पहुँच सबैका लागि सुनिश्चित गर्न वडा स्तरमा डिजिटल सेवा केन्द्र स्थापना गर्ने नीति लिइनेछ। फ्रन्टलाइन सेवाहरूमा प्रविधिको प्रयोग बढाउन डिजिटल सूचना बोर्ड, मोबाइल एसएमएस सेवा, आइभीआर प्रणालीको विकास तथा प्रयोगमा जोड दिइनेछ। आधुनिक तथा दियो आइसिटी पूर्वाधार निर्माणमा लगानी गरिनेछ। यस अन्तर्गत सबै वडामा फाइल सर्भर स्थापना र एकीकृत समन्वय प्रणालीको निर्माण गरिनेछ। ख. कानुन तथा न्याय। न्यायिक समितिलाई संविधानको मर्म अनुरूप अझ बढी स्वच्छ, पारदर्शिता र जनमैत्री बनाइनेछ। न्यायिक कार्य सम्पादनलाई विश्वसनीय, प्रभावकारी र जवाफदेही बनाउन प्रविधि मैत्री सेवा सुचारू गरिनेछ। स्थानीय स्तरमा सबै विवाद समाधानका लागि वडा तहमा मेलमिलाप केन्द्रको संरचनात्मक सुदृढीकरण गरी न्यायमा सहज पहुँच सुनिश्चितता गरिनेछ। मेलमिलाप केन्द्रलाई फाटेका मन सिउने अस्पतालको रूपमा विकास गरिनेछ। स्थानीय कानुनहरूको आवश्यकता अनुसार संशोधन, परिमार्जन र एकीकरण गरिनेछ। सामाजिक विकास अन्तर्गत शिक्षा, युवा तथा खेलकुद। विद्यालयहरूमा आवश्यकताका आधारमा शैक्षिक सहायता उपलब्ध गराई शैक्षिक गुणस्तर अभिवृद्धि सहित दिगो शैक्षिक विकासमा जोड दिइनेछ। विद्यालय अनुगमन कार्यलाई थप तीव्रताका साथ प्रभावकारी बनाउन विषयविज्ञ समूह तथा मेन्टर्स मार्फत मोनिटरिङ सुपरिवेक्षण कार्यलाई निरन्तरता दिइनेछ। खेलकुद विकासका निम्ति निशुल्क खेलकुद प्रशिक्षण, नगर स्तरीय तथा अन्तर्नगर स्तरीय खेलकुद प्रतियोगिता, विद्यालय स्तरमा खेलकुदको सप्ताह कार्यक्रम, खेलाडीको क्षमता र खेलको स्तर वृद्धिका लागि खेलकुद सहायता कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै खेल मैदान निर्माण कार्यलाई प्राथमिकतामा राखिनेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्दिष्ट गरे बमोजिम कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम लागू गरिएकोमा स्थानीय ज्ञान, सिप र विषयवस्तुलाई प्राथमिकतामा राखी स्थानीय पाठ्यक्रम परिमार्जन गरी सोको अनुरूपको सन्दर्भ सामग्री विकास गरिनेछ। स्थानीय भाषाको संरक्षण र पुस्तान्तरणको लागि स्थानीय भाषामा पठन पाठनको व्यवस्था मिलाइनेछ। सामुदायिक सिकाइ सबलीकरणका निम्ति सामुदायिक सिकाइ केन्द्रलाई व्यवस्थित गरी सूचना प्रविधि मैत्री बनाउनका साथै सामुदायिक विद्यालयहरूमा क्रमशः ई पुस्तकालय सञ्चालनमा आवश्यक सहयोग उपलब्ध गराइनेछ। शिक्षकहरूको क्षमता विकास गरी सामुदायिक विद्यालयहरूमा खुल्ला प्रतिस्पर्धाबाट प्राध्यापक नियुक्ति गर्नुका साथै विषयगत शिक्षक व्यवस्थापन र विद्यार्थी सङ्ख्याको आधारमा पूर्व प्राथमिक बाल विकास सहजकर्ता व्यवस्थापन गरिनेछ। सिपमूलक व्यावसायिक र व्यवहारिक शिक्षा प्रणालीलाई प्रभावकारी बनाउँदै विद्यार्थीको शैक्षिक, सामाजिक र व्यवहारिक पक्षको विकास गरेर पढ्दै कमाउँदै को नीति अवलम्बन गरिनेछ। स्वास्थ्य तथा आयुर्वेद।
नगरवासीको गुणस्तरीय एवं न्यूनतम स्वास्थ्य सेवा प्राप्त गर्न पाउने हकलाई सुनिश्चित गर्न नगरपालिका क्षेत्रमा सञ्चालित सबै सरकारी, निजी आयुर्वेदिक केन्द्र, स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्र तथा अस्पतालबाट प्राप्त गरिने स्वास्थ्य सेवाको गुणस्तर नियमन अनुगमन गर्न संस्थागत व्यवस्था मिलाइनेछ। नगरवासी बिरामीलाई आवश्यक रगत र नगर अस्पतालबाट उत्पादित अक्सिजन निशुल्क रूपमा उपलब्ध गराइनेछ। विपन्न नागरिक स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रकोप तथा महामारी रोकथाम नियन्त्रण र उपचारको लागि सरकारवाला निकायसँग समन्वय गरिनेछ। सामुदायिक स्वास्थ्य केन्द्रलाई विस्तार गर्दै निशुल्क स्वास्थ्य परीक्षण सेवा सञ्चालन गर्ने व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाहरूबाट उत्पन्न हुने स्वास्थ्यजन्य फोहोर मैलाहरूलाई उचित व्यवस्थापन गरिनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने सन्देशका साथ स्वास्थ्य जीवनशैली, आहार विहार र योग शिक्षा, सुत्केरी आमा तथा ज्येष्ठ नागरिक लक्षित स्वास्थ्य प्रबन्धनात्मक कार्यक्रमलाई निरन्तरता दिई प्रभावकारी बनाइनेछ। स्थानीय रूपमा उपलब्ध औषधिजन्य जडीबुटीहरूको पहिचान, खेती विस्तार, सङ्कलन, संरक्षण र प्रवर्धन गरी स्थानीय स्रोतको उपयोग तथा रोगको निदानमा सहयोग गरिनेछ। प्रदेश सरकारसँगको समन्वयमा नगरपालिका क्षेत्रभित्र आयुर्वेद अस्पताल निर्माण र सञ्चालनको लागि पहल गरिनेछ। महिला, बालबालिका तथा समाज कल्याण। बालमैत्री नगरपालिकाको दिगोपनको लागि रणनीतिक योजना र नगरको आवधिक लगानी योजना बमोजिम पूर्वाधार विकास लगायतका कार्यक्रमहरूलाई प्राथमिकीकरण गरी कार्यान्वयन गरिनेछ। अनाथ, असहाय, अभिभावक विहीन बालबालिकाको संरक्षण, शिक्षा तथा स्वास्थ्यको लागि आवश्यक प्रवर्धन र सहजीकरण गरिनेछ। सबै वडामा क्रमशः बाल उद्यान निर्माण गर्ने नीति लिइनेछ। लैङ्गिक समानता एवं सामाजिक समावेशीकरणमा का माध्यमबाट समतामूलक समाजको निर्माणका लागि आयमूलक कार्यक्रम, महिला उद्यमशीलता कार्यक्रम, लैङ्गिक अल्पसंख्यकहरूको पहिचान एवं सामाजिक सशक्तिकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप तथा दक्षतालाई पुस्तान्तरण र हस्तान्तरणका लागि आवश्यक कार्यक्रम, अपाङ्गता भएका व्यक्तिहरूका लागि क्षमता विकास र आर्थिक सामाजिक सशक्तिकरणका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्। पूर्ण अपाङ्ग र अति अशक्त अपाङ्ग भएका व्यक्तिहरूको अवस्था अध्ययनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। सो सम्बन्धी सबै वडाको वडा प्रोफाइल तयार गरिनेछ। आदिवासी जनजातिको परम्परागत लिपि, भाषा, संस्कार, वेशभूषा, बाजा गाजा एवं संस्कृतिको संरक्षण एवं सम्वर्धनका लागि कार्यक्रम सञ्चालन गरिनेछ। सबै जाति र समुदायको पहिचान संरक्षणको लागि सङ्ग्रहालयको स्थापना गर्ने नीति लिइनेछ। उद्यमशीलता मार्फत परम्परागत कला र सिपलाई प्रविधिको प्रयोग मार्फत स्थानीयवासीलाई व्यावसायिक र स्वरोजगार बनाउने नीति लिइनेछ। टोल विकास संस्था, खानेपानी तथा सरसफाई उपभोक्ता समिति एवं अन्य सामुदायिक सङ्घ संस्थाहरूको दर्ता, सूचीकरण, नियमन एवं अभिलेखन व्यवस्थापन गर्दै सामाजिक परिचालनको सम्भावना खोजी गरिनेछ। यस्ता सङ्घ संस्थाहरूलाई सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्नो टोल सरसफाई लगायत अन्य कामको लागि उत्तरदायी बनाउँदै लगिनेछ। सामाजिक सुरक्षा भत्ताका लाभग्राहीहरूको नयाँ दर्ता तथा नवीकरणका लागि बायोमेट्रिक भेरिफिकेसनका साथै राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सहजीकरण गरिनेछ र सोही आधारमा सामाजिक सुरक्षा भत्ता लाभग्राहीको खातामा सिधै भुक्तानी गरिनेछ। आर्थिक विकास, पशुपन्छी शाखा। पशुपन्छी सेवाका लागि सेवामा लगानी वृद्धि गरी पशुजन्य पदार्थको उत्पादन र उत्पादकत्वमा वृद्धि गरिनेछ। मासु, अन्डा तथा दुध र दुधजन्य पदार्थ तथा दानाको गुणस्तर र स्वच्छताका लागि पूर्वाधार विकास गर्दा पशुपालन तथा उत्पादनका मापदण्डहरू लागू गरी नियमित अनुगमनको व्यवस्था गरिनेछ। पशुपन्छी पालक कृषकलाई व्यावसायिक र आधुनिकीकरण गरी उत्पादकत्व तथा उत्पादन लागत कम गर्न नगरपालिकासँगको लागत साझेदारीमा आधुनिक औजार र प्रविधि प्रयोगमा जोड दिइनेछ।
पशु उपचार सेवालाई व्यवस्थित गर्न नगरपालिका स्तरीय भेटनरी अस्पताल स्थापना, सञ्चालन तथा प्रयोगशालाको स्तरोन्नति गरिँदै लगिनेछ। बाँझोपन निवारण कार्यक्रम मार्फत साना तथा ठुलो पशुपन्छीमा देखिने बाँझोपन समस्यालाई न्यूनीकरण गर्न घर दैलो बाँझोपन निवारण निशुल्क घुम्ती शिविर, सामुदायिक कुकुर बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। किसानलाई दुध बजारको सुनिश्चितता गर्न र उपभोक्तामा सुलभ मूल्यमा स्थानीय दुध पदार्थको पहुँच, दुध बिक्री एवं सङ्कलन केन्द्रहरूको स्थापना तथा हाल भएका बिक्री एवं सङ्कलन केन्द्रहरूलाई व्यवस्थित गर्दै लगिनेछ। निर्वाहमुखी कृषिलाई व्यावसायिकतातर्फ अभिप्रेरित गर्न व्यावसायिक कृषि तथा पशुपन्छी सहकारी समूह तथा फार्मको थप अभिलेखीकरण गर्दै लगिनेछ। कृषि विकास। व्यावसायिकताका आधारमा उत्पादन र उत्पादकत्व बढाउन कृषकहरूको सिप अभिवृद्धि र प्रविधिमा पहुँच विस्तार गर्न साझेदारीमा प्रविधि सहयोग कार्यक्रमलाई सञ्चालनलाई निरन्तरता दिइनेछ। कृषिमा यान्त्रिकरण, अध्ययन अनुसन्धान र प्रविधि हस्तान्तरण गरी व्यवसायीकरण गर्न शैक्षिक, गैर शैक्षिक, गैर सरकारी र निजी क्षेत्रसँग सहकार्य गरिनेछ। साना सीमान्त किसान, महिला कृषक र विपन्न वर्गलाई सहुलियत अनुदान, प्राविधिक ज्ञान सहज रूपमा पहुँच स्थापना गरिनेछ। स्वस्थ कृषि उपज उत्पादन तथा उपयोगको लागि प्राङ्गिक कृषि खेती र कृषि उत्पादनलाई प्रश्रय तथा प्रोत्साहन गरिनेछ। जैविक विषादी प्रयोगलाई प्रोत्साहन र रासायनिक विषादीको प्रयोगलाई निरुत्साहित गरिनेछ। बाँझो जमिनको उपयोगमा जोड दिइनेछ। कृषिमा बिचौलियाहरूबाट उत्पादक र उपभोक्तालाई जोगाउन सहकारी हाट बजार र व्यवस्थित थोक बजार मार्फत कृषि सामग्री खरिद बिक्री व्यवस्थाको लागि आवश्यक सहयोग गर्ने नीति लिइनेछ। रैथाने बालीको संरक्षण गर्दै किसान कार्ड कार्यक्रममा जोड दिइनेछ। युवालाई कृषि व्यवसायमा आकर्षित गराई संस्थागत सहुलियत कर्जासँग आबद्ध गराइनेछ। उत्पादित कृषिजन्य पदार्थलाई प्रदर्शन गर्न उद्योग स्थापनाको लागि सहजीकरण गरिनेछ। सहकारी संस्थाहरू स्थापनाको उद्देश्य अनुरूप सञ्चालनको सुनिश्चितताको लागि सहकारी संस्थाहरूको सघन सुपरिवेक्षण, नियमन, अनुगमन, निरीक्षण र नियमन कार्यलाई प्रभावकारी बनाइनेछ। सबै सहकारी संस्थालाई नगरपालिकामा अनिवार्य सूचीकृत हुने र सामाजिक उत्तरदायित्व अन्तर्गत टोल सुधारका विभिन्न कामको लागि उत्तरदायी बनाउने नीति लिइनेछ। सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरणका मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षालाई प्रोत्साहन दिइनेछ। सहकारी संस्थाहरूलाई अनिवार्य रूपमा एकीकृत सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध हुनुपर्ने व्यवस्था गरिनेछ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत सहकारी क्षेत्रका समस्याहरू समाधान गर्न पहल गरिनेछ। नगरभित्रका सहकारी संस्थाहरूलाई एकीकृत सहकारी व्यवस्थापन सूचना प्रणाली अद्यावधिक गरी मासिक प्रतिवेदन राख्ने व्यवस्था मिलाइनेछ। श्रम तथा रोजगार। बेरोजगार व्यक्तिहरूको लगत सङ्कलन, सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई रोजगारी सुनिश्चित गर्न नगर क्षेत्रभित्र हुने रोजगारी क्षेत्र पहिचान गरी व्यावसायिक कृषि, सिँचाइ, नदी नियन्त्रण, वन, पर्यटन र यातायात पूर्वाधार लगायतका सामाजिक विकास निर्माणका कार्य सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्था, व्यक्ति तथा समुदायका लागि आवश्यक श्रम शक्ति उत्पादन गराउने माध्यमको रूपमा कार्य गर्ने नीति लिइनेछ। श्रमको सम्मान गर्ने परिपाटीको विकास गरी गरिबी न्यूनीकरण तथा रोजगारीका अवसर वृद्धि गर्नका लागि नगरपालिकामा सञ्चालन हुने विकास निर्माणका काममा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। दक्ष सिपयुक्त जनशक्तिको विवरण सङ्कलन गरी सूची तयार गरिनेछ। वैदेशिक रोजगारबाट रोजगारी गुमाएका युवाहरूको लागि सिप र क्षमता अनुसारको आन्तरिक रोजगारीका क्षेत्र पहिचान गरी रोजगारी तथा स्वरोजगारको लागि उत्प्रेरित गरिनेछ। वैदेशिक रोजगारबाट फर्केकाहरूको लागि पुनः एकीकरण र वैदेशिक रोजगारमा जाने चाहनेहरूका लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिमा सहजीकरण गरिनेछ। पञ्चवर्षीय रोजगार रणनीतिको प्रभावकारी कार्यान्वयन र आन्तरिक रोजगार दशकका कार्यक्रमहरू सञ्चालन गरी रोजगारीको क्षेत्र विस्तार गरिनेछ। औपचारिक तथा अनौपचारिक क्षेत्रमा श्रमिकहरूको लागत सङ्कलन, परिचय पत्र वितरण र सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सहजीकरण गरिनेछ। नगरपालिका भित्रका उद्योग, कल कारखाना, सङ्घ संस्थाहरूमा काम गर्ने श्रमिकहरूको सेवा सुविधा सम्बन्धी श्रम अडिट निरीक्षण गरिनेछ। सम्पदा संरक्षण, संस्कृति तथा पर्यटन। नगरपालिका क्षेत्रभित्रका प्राकृतिक, धार्मिक, ऐतिहासिक एवं पुरातात्विक सम्पदाहरूको पहिचान, संरक्षण, विकास र प्रचार प्रसार गरी नगरपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। नगरपालिका क्षेत्रभित्रका विभिन्न जात, जाति, सम्प्रदाय, धार्मिक तथा सांस्कृतिक सम्पदा, चाडपर्व, जात्रा, मेला तथा उत्सव जस्ता अमूर्त एवं मूर्त सम्पदाहरूको जोगेना गरी पर्यटकहरूलाई आकर्षित गर्ने नीति लिइनेछ। विभिन्न जात, जाति, भाषा, लिङ्ग, सम्प्रदायहरूको मौलिक कला, संस्कृति तथा स्थानीय मौलिक सम्पदालाई संरक्षण गर्ने नीति लिइनेछ। ऐतिहासिक नगरकोट भ्रमण वर्ष 2082 अन्तर्गत पर्यटन लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन गरी नगरपालिका भित्रका पर्यटकीय स्थलहरूमा भ्रमण गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या र भ्रमण अवधि वृद्धि गरी नगरको आन्तरिक अर्थतन्त्र चलायमान बनाउने नीति लिइनेछ। यस्ता कार्यक्रममा नगरवासीहरूको सहभागिताको लागि प्रोत्साहन गरिनेछ। उद्यम विकास। स्थानीय लघु उद्यमीहरूको उत्पादन गरेका सामग्रीहरूको प्रदर्शन र बजारीकरणका लागि नगरपालिका भित्रका स्थानीय उत्पादन प्रवर्धन मेला आयोजना गरिनेछ। साझा सुविधा केन्द्र र कोसेली घरको सञ्चालनका लागि कानुन तयार गरी लघु उद्यमी समूह मार्फत सबै प्रभावकारी व्यवस्थापन र सञ्चालनको व्यवस्था गरिनेछ। चाँगुनारायण उद्यमशीलता विकासको कार्यक्रमको रूपमा निरन्तर दिँदै उद्यमशीलता विकास तालिम सञ्चालन गरी मागको आधारमा सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। उद्यमशीलता र व्यवसायी बन्न चाहने नगरवासीहरूको लागि निश्चित मापदण्डको आधारमा सहुलियतपूर्ण ऋण तथा उद्यम सञ्चालन स्टार्टअप बिउ पुँजीको रूपमा पुँजी वा प्रविधि उपलब्ध गराइनेछ। राजस्व प्रशासन। नेपालको संविधानको अनुसूची 8 अन्तर्गतका स्थानीय तहको अधिकार क्षेत्र अन्तर्गतका करका दरहरूलाई समयानुकूल समायोजन गरी सबै करदाताहरूलाई करको दायराभित्र ल्याउन उद्योग वाणिज्य सङ्घ र घरेलु तथा साना उद्योगका नगरस्तरीय निकायहरूसँग समन्वय र सहकार्य गरी व्यवसाय दर्ता नवीकरण अभियान सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्रका करदातालाई कर शिक्षा प्रदान गरी करको दायरामा ल्याउन निजी क्षेत्र, सामुदायिक संस्था, वडा र टोल विकास समितिलाई जिम्मेवार बनाई परिचालन गरिनेछ। वडा स्तरमा हुने बैठकहरूमध्ये कम्तीमा एकवटा बैठक राजस्व सम्बन्धी हुने गरी वडागत राजस्व सङ्कलनको सम्भावना र सुधारका विषयहरूको समीक्षा गरी राजस्व सङ्कलनलाई थप व्यवस्थित बनाइनेछ। आन्तरिक स्रोत बढाई आत्मनिर्भर नगरपालिका बनाउने ध्येयका साथ करका दायरा विस्तार गर्न आवश्यक अध्ययन अनुसन्धान कार्य थालनी गरिनेछ। करका क्षेत्रहरूको पहिचान गरी सङ्कलन गर्ने कार्यमा जनप्रतिनिधि, कर्मचारी, टोल सुधार समिति, समुदाय परिचालन गर्ने नीति अख्तियारी गरिनेछ। स्थानीय कर शुल्क जस्ता राजस्वका स्रोतलाई सूचना प्रविधिको माध्यमबाट पारदर्शी तथा जवाफदेहीपूर्ण बनाइनेछ। विद्युतीय माध्यमबाट कर तथा राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाइनुका साथै राजस्व छली तथा चुहावटलाई नियन्त्रण गरिनेछ। कर तिर्न प्रोत्साहनका लागि जनप्रतिनिधिहरूले समेत आफूले बुझाउनु पर्ने नियम अनुसारको कर पहिलो त्रैमासिक अवधिभित्रै बुझाउने नीतिलाई निरन्तर अवलम्बन गर्दै धेरै कर तिर्ने नगरपालिका क्षेत्रका नगरवासीलाई सम्मान र प्रोत्साहन गर्ने नीति लिइनेछ। भौतिक पूर्वाधार विकास। नगरपालिकाको प्रथम पञ्चवर्षीय अवधि आवधिक योजना, मध्यकालीन खर्च संरचना, नगर स्तरीय गुरु योजना र नगर स्तरीय बहुवर्षीय आयोजना अनुसार सम्पूर्ण भौतिक पूर्वाधार निर्माण तथा सडक विस्तारलाई प्रदेश तथा सङ्घीय सरकारसँगको समन्वयमा क्रमशः कार्यान्वयन गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको कार्यक्रममा समावेश भएका योजनालाई निजी क्षेत्रसँग सहकार्यमा कार्यान्वयनका लागि पहल गरिनेछ।
भौतिक पूर्वाधार निर्माणका योजनाहरू सञ्चालन गर्दा बाल मैत्री, अपाङ्ग मैत्री, वातावरण मैत्री र विपद व्यवस्थापनका पक्षलाई ध्यानमा राखी सञ्चालन गरिनेछ। उपभोक्ताबाट सञ्चालन गर्ने योजनाहरूको सम्झौता पौष मसान्त र अन्तिम भुक्तानी जेठ 15 गतेभित्र गरिसक्ने नीति लिइनेछ। ठेक्का मार्फत सञ्चालित योजनाहरू तोकिएकै समयभित्र सम्पन्न गर्नुपर्ने नीति लिइनेछ। चाँगुनारायण नगरपालिका क्षेत्रभित्र भएको भौतिक र अन्य संरचनाहरूको मर्मत सम्भार कोष मार्फत समयमै मर्मत सम्भार गर्ने नीति लिइनेछ। सडक पूर्वाधार तथा यातायात। चाँगुनारायण नगरपालिकाको 9वटै वडा कार्यालयदेखि नगरपालिकाको कार्यालयसम्म जोड्ने सडक सञ्जाललाई उच्च प्राथमिकतामा राखी आर्थिक वर्ष 2082-83 मा यस्ता सडक निर्माण कार्य पूर्ण रूपले सम्पन्न गरिनेछ। नगरपालिकाको पर्यटन विस्तार र विकासका लागि नगरकोट भ्रमण वर्ष 2082लाई सफल बनाउने तथा पर्यटकलाई नगरकोटसम्म पुर्याउन नगरकोटसम्मको मुख्य सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। आर्थिक वर्ष 2082-83 भित्रै यो सडक निर्माण कार्य सम्पन्न गरिनेछ। सडकमा आवत जावत गर्न र सडक निर्माण कार्यमा अवरोध सिर्जना गर्ने कार्यलाई निरुत्साहित गर्दै नगरपालिका क्षेत्रभित्र नागरिकले शीघ्र पहुँच बढाउन दूरमार्ग फास्ट ट्र्याक कार्यलाई पनि निरन्तरता दिई यसै आर्थिक वर्षभित्र सम्पन्न गर्न जोड दिइनेछ। निर्माण तालिका बनाई कार्यान्वयनमा ल्याई सोको आधारमा भौतिक प्रगति अनुगमन गरिनेछ। खासान खुसुङ खोला नगरपालिकाको भवन हट्टे खोला कोरिडोर आयोजना प्रारम्भ भएकोमा आर्थिक वर्ष 2082-83 मा यो सडक कोरिडोरको निर्माण कार्य सम्पन्न गरिनेछ। भूक्षय तथा पहिरो न्यूनीकरण गर्न बायो इन्जिनियरिङ तथा नागरिकका दैनिकीसँग जोडिएका सामान्य पूर्वाधार निर्माण सम्पन्न गर्दै सडक सौन्दर्यलाई प्राथमिकतामा दिइनेछ। नगरपालिकाभित्र सडक निर्माण गर्दा स्थानीय स्तरमा उत्पादनको पकेट क्षेत्र र पर्यटन प्रवर्धन लगायतलाई आधार लिइनेछ। सार्वजनिक यातायात प्रणालीलाई सुदृढ र व्यवस्थित बनाउन उपत्यकाभित्रका अन्य स्थानीय तहसँग समन्वय, सहकार्य र साझेदारी गरी एकीकृत सार्वजनिक यातायात योजना कार्यान्वयन गर्नका लागि पहल गरिनेछ। सबै वडाका मुख्य सडकहरूलाई कालोपत्रो पक्की गरिने नीति बमोजिम यस्ता सडक निर्माण कार्य पूर्ण रूपले सम्पन्न गरिनेछ। स्थानीय व्यवसायीहरूसँगको साझेदारीमा विद्युतीय सवारी साधन सञ्चालनमा ल्याइएका छन् र आर्थिक वर्ष 2082-83 मा नगर क्षेत्रभित्र सवारी समस्या दीर्घकालीन रूपमा सम्पन्न गरिने लक्ष्य लिएको छ। वन, वातावरण तथा विपद व्यवस्थापन, सरसफाई तथा स्वच्छता, स्वच्छ आवास स्वच्छ पानी हाम्रै हातमा, व्यवस्थित बस्ती बनाऊ मिली साथमा अभियान सञ्चालन गरिनुका साथै दिशाजन्य लेदो व्यवस्थापन लगायतका सरसफाई व्यवस्थापनका लागि सहयोगी संस्थाहरूको सहयोग र सहकार्यमा सरसफाई पार्क सहितको प्रशोधन केन्द्र सञ्चालनमा ल्याइनेछ। अति व्यस्त सार्वजनिक स्थलहरूमा सार्वजनिक निजी साझेदारी मोडेल अनुसारको सार्वजनिक शौचालय सञ्चालन र व्यवस्थापन गरिनेछ। सफा सुग्घर घर आँगन, सफा स्वच्छ बाटो, पूर्ण सरसफाई उन्मुख बन्दैछ चाँगुनारायणको माटो भन्ने अभियानलाई सार्थक बनाउने नीति लिइनेछ। प्लास्टिक र अन्य प्लास्टिक जन्य फोहोरलाई न्यूनीकरण गरिनेछ। वडाभित्र रहेका खानेपानी समितिहरूलाई एकीकृत मर्ज गर्ने नीति अवलम्बन गरिनेछ। विपद व्यवस्थापन। चाँगुनारायण नगरपालिकालाई विपद उद्यमशीलता बनाउनका लागि स्थानीय विपद तथा जलवायु उद्यमशीलता कार्य ढाँचाले निर्देशित गरे बमोजिमका कार्यहरू क्रमशः अगाडि बढाइनेछ। एक समुदाय एक प्रथम उद्धारकर्ता टोली गठन गरी खोज तथा उद्धार र प्राथमिक उपचार सामग्री सहित समुदायमा प्रथम उद्धारकर्ता तयारीलाई निरन्तरता दिइनेछ। स्थानीय पाठ्यक्रममा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी विषयलाई समाविष्ट गरी विपद व्यवस्थापन, सडक सुरक्षा र प्राथमिक उपचारको पाठलाई विद्यालयको पढाइमा समावेश गर्न पाठ्यवस्तु तयार गरिनेछ। सार्वजनिक निजी साझेदारीमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका कार्यहरू अगाडि बढाइनुका साथै समुदायमा विपद सिकाइ केन्द्रको स्थापना गरिनेछ।
नगरपालिकाको विपद व्यवस्थापन कोष वडा विपद व्यवस्थापन समितिको निर्णय र सिफारिस बमोजिम परिचालन गर्ने नीति लिइनेछ।